सम्पूर्णमा नमस्कार, म राम आचार्य। अब यहाँ टमाटर खेतीको बारेमा ठ्याक्कै किसानहरू जाग्नुभएको छ, एकदम ल हेर्नुहोस्, एकदम लाग्नुभयो। उहाँले धागा यसरी धागा फिटिङ गर्दै हुनुहुन्छ। अब धागाले टमाटर यसरी बाँधेर लाँदै हुनुहुन्छ। अब टमाटरलाई हाइट गरेर ल हेर्नुहोस्, यहाँ किसान यहीँ हुनुहुन्छ। ल हेर्नुहोस्, यी किसानलाई मैले देखेँ, यी ल्याउनु। ल हेर्नुहोस्, अब यो हिसाबले हजुरले के खोज्नु हो? यो
बिलेट।
बिलेट त यहाँ छैन, मैले देखेन हजुरलाई। मैले बिलेट देखेन, कता छ। यसरी अब धागाले यसरी बाँधेर लाँदै हुनुहुन्छ, ठ्याक्कै मैले यहाँ देखेँ। भन्नाले यो धागा कसरी पाइयो? एकदम बलियो धागा हो नि त सर।
हजुर,
यो कति रुपियाँ किलो पाइन्छ
इन्डियन धागा हो यो,
400 रुपियाँ जति पर्छ नेपालमा।
नेपालमा? होइन, नेपालमा 800, इन्डिया 800 होइन?
नेपालको 800 जति पर्छ, इन्डियाको 250-200 पर्छ।
ए एकदम बलियो हुन्छ,
हजुर
यो बलियो हुन्छ।
यो बलियो हुन्छ।
एउटा फेरि आउँछ गुच्छावाला आउँछ नि, आफै छोडाएर लप्न पर्छ।
ए
गुच्छावाला आउँछ, गुच्छावाला पनि आउँछ।
टमाटर खेती गर्दाखेरि यसरी धागाले बाँध्न अनिवार्य छ होइन त?
हजुर, एकदम अनिवार्य छ। धागाले नबान्यो भने पुरा भुइँमा लोट्छ।
लोट्छ
लोड्छ।
यो चाहिँ यो फल हुन्छ नि, फलमा दाग लाग्छ, कीटाणु लाग्छन्, खराब हुन्छ सबै।
र अब हजुरलाई मैले एउटा कुरा राख्न चाहेँ, जस्तै यो टमाटर खेती गर्दाखेरि धागाले बाँधेर, यो धागाले बाँधेर र टमाटर खेती फलाउँदाखेरि यसका फाइदा कतिवटा छन्, के छन् भनेर ल भनिदिनुहोस्।
बाबा, त्यो भण्डा टुट गेल भयो यार।
यसका फाइदाहरू धागाले बाँध्यो भने यसका फाइदाहरू 3-4 किसिमको छन्।
ल भन्नु। के छ?
यो चाहिँ धागाले बाँध्यो भने यो चाहिँ बुट्टा सिधा जान्छ।
यसले नोक्सान हुन्न,
सिधा जान्छ एउटा,
सिधा जाँदाखेरि स्प्रे गर्दाखेरि पुरा पातभरि जति हुन्छ, फलभरि हुन्छ, सबै औषधि बराबर पाउँछ।
फल पनि राम्रो दिन्छ।
बराबर लाग्छ,
अनि यो भिटामिन हाल्दाखेरि फुलमा पनि जान्छ, एकदम बराबर पाउँछ।
फुल्न पनि जान्छ, अनि टिप्न सजिलो,
टिप्न चाहिँ एकदम सजिलो हुन्छ, हिँड्न पनि एकदम सजिलो हुन्छ।
हिँड्न पनि तपाईँलाई एकदम राम्रो, एकदम राम्रो सजिलो हो नि त।
हजुर
भनेपछि त्यसपछि अझै अर्को भनिदिनुहोस् न, किरा पनि त लागेन, दाना लत्र्यो भने जमिनमा किरा लाग्ने सम्भावना हुन्छ, त्यो पनि त राम्रो भयो।
हुन्छ भयो।
सिँचाइ गर्दाखेरि सड्छ पनि।
सिँचाइ गर्दाखेरि सर्छ। हेर्नुहोस् है, धेरै कुरा भन्नुभयो उहाँले। यस्तो विधिले हजुरले टमाटर खेती गर्नुभयो भने पनि एकदमै यसका 4-5वटा फाइदा भनिसक्नुभएको छ उहाँले। र टमाटरमा हजुर कुन जात टमाटर?
यो लक्ष्मी
लक्ष्मी, लोकल भेराइटी, लोकल भेराइटीमा लक्ष्मी नामको यो टमाटर हो भनेर भन्नुभयो।
लोकल भेराइटी हो।
ल हेर्नुहोस् है, उहाँले यसरी बाँध्दै हुनुहुन्छ। मैले अब उहाँलाई पनि कुरा गराउँछु। अब टमाटरमा अब कसेर लाग्नु भएको छ टमाटर, यता भान्टा छ, ल हेर्नुहोस् टन्नै छ, उता गोबी छ। अब टमाटर ल यी रस्तरी यसरी बाँध्नुभएको छ, ल हेर्नुहोस् है फटाफट, ल हेर्नुहोस्, ल यस्तो तालले गर्नुभएको छ यी फटाफट। अब किसानको पीडा र समस्या बुझ्दैनन् कसैले भन्ने गुनासो गर्दै हुनुहुन्थ्यो। ल हेर्नुहोस्, अब चुनाव आयो, चुनावमा भोट कसलाई हाल्ने हो, त्यसमा नि किसानको बुझ्ने कुन नेता आउँछ त? अब बुझ्न पऱ्यो नि किसानको पीडा कति छ। यो किसान यो टमाटरले भाउ पाउँछ कि पाउन्न सर? टमाटरले भाउ पाउँछ कि पाउन्न?
यो जाडो महिनामा गयो भने तपाईँको 10 रुपियाँ पनि जान्छ, 5 रुपियाँ पनि जान्छ, 20 रुपियाँ पनि जान्छ, भाउ अनुसार हो, उत्पादन अनुसार।
भाउ अनुसार हो, उत्पादन हुन्छ।
मार्केटमा कतिको उत्पादन हुन्छ आइरहेको छ त्यस्तै हुँदैन।
भनेपछि कहिले कहिले त फेरि त 2 रुपियाँ किलो पनि नगएर फाल्नु, कहिले कहिले फाल्नुपर्छ टमाटर।
5 रुपियाँ पनि जान्छ, 2 रुपियाँ कहिले पनि फाल्न पर्छ, फाल्न पर्छ।
यति मेहनत गर्नुभएको छ, हेर्नुहोस् है, टमाटर कहिले कहिले फाल्नुपर्छ।
अब हजुरको माघ फागुन
साल 50 क्विन्टल 50 क्विन्टल जति।
50 क्विन्टल फाल्नुभयो, बाप रे बाप।
फालेको थिएँ, टिपेन त्यसै छोडिदिएँ खेतमा।
ले सुन्नुभयो मेरा मित्रहरू, 50 क्विन्टल त पोहोर टमाटर नबिकेर सस्तो भयो भनेर बिक्दै नबिकेर फाल्नुभयो अरे। किसानको हालत त्यस्तो पनि हुन्छ, यति पीडा छ।
एक कट्ठा टमाटर लगायो भने दाइ 100 क्विन्टल त राम्रोसित फल्छ,
100 क्विन्टल एउटा बुट्टामा कति क्विन्टल जति फल्ला?
फल्छ राम्रो। बुटामा होइन, एक कट्ठामा जति तपाईँको
एक कट्ठामा कति फल्ला?
राम्रोसित फल्यो भने त 100 क्विन्टलभन्दा बढी फल्छ,
ए 100 क्विन्टल फल्छ एक कट्ठामा, राम्रोसँग फल्यो अरे भने।
फल्छ राम्रोसँग। राम्रो बिउ जातको पायो भने त राम्रोसित फल्छ, रोग नलाओस्।
रोन लागोस्
अब हेर्नुहोस् कतिको एउटा बुटा राम्रो छ, एउटामा रोग लागेको छ, यसमा रोग लागेको छैन, यसमा त 10 किलोभन्दा बढी आउँछ
ल, यसमा आउँछ नि त। यो त एकदमै राम्रोसँग गयो यो बिरुवा। त्यसो भने त अब यसमा पालाको दबाई के के हान्नुभयो हजुरले?
पालाको मात्रै।
पालाको दबाई हान्नुभयो?
हेर्नुहोस् यहाँ सेतो देखिरहेको छ नि, आलुमा हाल्ने औषधि त्यो हो।
आलुमा हान्ने औषधि हाल्नु पऱ्यो नि त। ठ्याक्कै तपाईँहरूले
अरू जाडोको बेलामा किसानको टमाटर राम्रो हुन्छ, खानको लागि सेहतको लागि राम्रो हुन्छ। यसमा अरू औषधि हालिन्न, यो पालाको औषधि मात्रै हो।
हालिन्न पालाको औषधि,
कहिलेकाहीँ यसको के अरे फुल झऱ्यो भने त भिटामिन मात्रै हो, महिना 2 महिनामा एकचोटि मात्रै।
भिटामिन मात्रै हो। त्यति खासै कडा औषधि अरू हान्नु न तपाईँहरूले। अब यो
गर्मीको सिजनको टमाटरमा कडा औषधि हालिन्छ दाइ,
गर्मीको सिजनमा कडा औषधि के?
गर्मी हुन्छ किरा बढी लाग्छन्,
ए त्यस्तो कारण हो। हेर्नुहोस् है, जाडोमा त्यति लाग्दैन नि त।
जाडोमा लाग्दैनन्।
एकदमै यो एकदमै किसानले झुटो बोल्दैन, अब उहाँले यथार्थ कुरो गर्दै हुनुहुन्छ यो बेलामा।
गर्मीको बेलामा कीटनाशक त बढी हालिन्छ, कहिलेकाहीँ राम्रो मौसम अनुसार हो, राम्रो मौसम छ, हावापानी राम्रो छ त त्यो पनि 15 दिनमा 10 दिनमा हालिन्छ।
हालिन्छ। एकदमै हो, आफूले खान पनि यही युज गरिन्छ।
हामी पनि यही खान्छौँ हो।
अब त्यसो भने यो अब कति हाइटसम्म लानुहुन्छ यो बाँध्दै यस्तै गरेर?
अब जति बढ्दै जान्छ त्यति हो।
कति यहाँसम्म आउला सर?
अब जान्छ जान्छ दाइ, जान्छ जान्छ, राम्रोसित जान्छ।
यतिसम्म त जान्छ नि त
लगभग तपाईँको 3, 3.5, 4 फिट
भयो, 4 फिटसम्म जान्छ।
जान्छ। ठुलो जातको हुन्छ त्यो 8, 10, 10 फिटसम्म लाउन पर्छ, लाउनै पर्छ।
एकदम एकदमै।
पर साल म खेतमा लगाएको थिएँ कि हिमशिखा टमाटर हाइब्रिड भेराइटीको थियो, गोलो एकदम लोकल भेराइटीको पनि हाइब्रिड भेराइटीको पनि थियो, बहुत फले थियो। त्यसमा त्यो छिटो त्यसमा रोग लाग्छ।
रोग लाग्छ।
हजुर, त्यो रोपेन। त्यसमा त 12-12 फिट जति त यो भन्डा राख्न पर्छ बाँसको।
हो है। तपाईँहरूले यो भान्डा यस्ता यिनी बाँसका घारा युज गर्नुभयो, यो फेरि पछि ओखलेर त्यहाँबाट फेरि पछि
अब यो सडेर गएको थियो, यसो पनि किनेर लाउन पर्छ। अब एउटा बाँस किन्दाखेरि मोटो खाली भयो पनि त त्यो 600-700 रुपियाँ पर्छ।
600-700 पर्छ।
हजुर, राम्रो बाँस।
ठिक ठिक हो। भनेपछि अब यो
अब राम्रो बाँस राम्रोसित निकालेर राख्यो भने त्यो 3-4 वर्ष युज गर्न सकिन्छ। पानी पऱ्यो भने त्यो 1 वर्षमा जान्छ यो
सकिन्छ। अब तपाईँहरूले त फेरि टमाटर खेती गरिसकेपछि फेरि काँक्रा लाउने भन्नुभयो कि काँक्रा
काँक्रा। अब मौसम अनुसार जस्तो महिनामा कुन महिना चलिराखेछ। अब यो तपाईँको माघ महिनामा खतम भयो टमाटर फरेर, माघ महिना फागुन लाग्दै त्यसमा टमाटर हाइब्रिड काँक्रा रोप्न सकिन्छ। त्यो महिना 2 महिनाको मात्रै भेराइटी हुन्छ हाइब्रिड।
भेराइटी हुन्छ। हो हो,
त्यो रोपियो, 27 दिनपछि त्यो फल्न सुरु हुन्छ, 2 महिनामा खतम हुन्छ।
फल्न सुरु हुन्छ। त्यही त कि अब
अब अरू लस्ट भयो भने अब समय छैन भने त्यो छोडिदिन्छ 1-1.5 महिनाको लागि, यसमा बिउ छार्नको लागि धानको।
पोहोर त तपाईँले उहाँको तपाईँको भाइले भन्नुभयो टमाटर यति फालियो भनेर।
फालियो भयो।
अब यो सालमा अलि चाँडो फल्यो रे भने उत्पादन भयो रे भने बिक्री होला त?
बिक्री अहिले टमाटर हजुर मार्केटमा 140 रुपियाँ फुटकर भाउ छ।
फुटकर भाउ छ अहिले फुटकर भाउ छ।
हजुर
त्यस
यहीँ तौनिया मन्डीमा हिजो म गएको थिएँ धनियाँ लिएर, बिहानै गएको थिएँ 5 बजीतिर खेतमा थिएँ, 7 बजीतिर मन्डीमा पुगेको थिएँ धनियाँ लिएर। धनियाँ तपाईँको त्यहाँ 22 किलो टमाटर एउटा क्रेटमा 22 किलो आउँछ, 22 किलोको टमाटरको 2200 रुपियाँ क्रेट लागेको थियो थोकमा।
22 रुपियाँ क्यारेट।
अब मार्केटमा बेच्दाखेरि अब खानेवाला क्रेताहरू भन्छन् बिक्री त बेच्ने कति महँगो बेचिराखेको छ, त्यसको मागै खरिद परेछ।
हो हो, एकदमै राम्रो। हेर्नुहोस् है, यो टमाटर खेतीकोमा पनि यसरी धागा लगाउँदै हुनुहुन्छ। यो धागा जस्तै लगाउने क्रममा पनि ठ्याक्कै यहाँ अब किसानले यसरी अब सिँचाइ गर्ने, धागा लगाउने, यो टमाटरमा यो धागाको सिस्टमले अब नयाँ टेक्नोलोजी आयो जस्तै
यो हामी लगभग लगभग 15 वर्षदेखि गरिरहेको छौँ।
गरिरहनु भएको छ। त्योभन्दा पहिला त्यसरी त यसमा लगाउँदै हुनुहुन्छ।
अहिले पनि टमाटर लाउँदै पनि छौँ, गर्मी मौसमको।
भनेपछि जस्तै कि तपाईँले यही जो खेती गर्दा तपाईँ विदेश जानुभयो, विदेश एकचोटि जानु भएन?
नै म गएको छैन, भाइ गएको छ,
भाइ जानु
गएको छु म मलेसिया 4 साल बसेँ, साउदी बसेँ, केही
म त गएको छैन।
तपाईँ मलेसिया विदेशमा फाइदा भएन, विदेशमा फाइदा भएन भनेपछि अब यहीँ तरकारी खेती लाएर गर्ने एकदम जमेर अब भनेपछि अब जाने कि नजाने?
फाइदा भएन विदेशमा। जाने राम्रो भिसा मिल्यो भने जाने, नमिल्यो भने त नजाने।
त्यो भिसा मिल्ने त अब त ठग्छन्, ठग दलालहरू छन्, ठग्छन् धेरै। के गर्नु छ भिसा? अब तपाईँलाई उहाँ विदेश पठाइदिन्छु भनेर पहिले पैसा माग्छन्, अनि पैसा च्याम्बर राखिदिन्छन्, अनि पठाउन्नन्।
हजुर
तपाईँको भनेको सेलेरी हो पाउने हो कि होइन कि त म तपाईँको बारेमा कुरो गर्नु, जस्तो तपाईँ विदेश जानु भएन, किन जानु भएन? अथवा मैले जानै पर्छ भनेको होइन कि तपाईँले कि तरकारी खेती गर्नुभयो, सबैले विदेश जानै पर्छ भन्ने भएको भएर मैले कुरा उठाउनु
घर नै सुन्नु न, अब यसो भयो घरमा काम नै घरमा काम गर्नेवाला कोही थिएन। अब म एक्लै थिएँ, बुवामा गर्न सकिनन् त्यति। अब घरमा बसी बसी पनि गर्न पर्यो, घरको पनि एक मान्छे हुन पर्यो, काम धाम गर्न पर्यो।
पर्यो।
बुढापाका मान्छे कहाँ त्यति गर्न सक्छ?
सक्दैन एकदमै। भने त्यसो भने त अब तपाईँ जानुहुन्न, अब विदेश नजाने, आफ्नै देशमा ठिक छ, यही गर्ने भन्नाले अब यही तरकारी खेती अब यता राम्रोसँग फस्टाएर गर्ने, राम्रोसँग सिस्टम नयाँ टेक्नोलोजीले गर्ने होइन त।
न म त जान्न दाइ, आफ्नै देशमा ठिक छ। हजुर, राम्रो सुविधा सरकारबाट पायो भने त्यहीँ हामी किसान त राम्रोसित उत्पादन गरिदिन्छौँ।
भनेपछि
राम्रोसित मल पनि मिल्दैन,
मिल्दैन। भनेपछि हजुरले पासपोर्ट पनि बनाउनु भएन?
म बनाएको छैन दाइ,
पासपोर्ट पनि बनाउनु भएन? ओ है, ल हेर्नुहोस् है, मैले अब विदेश
जानु मन लागेन। अब कोही कोही जान्छन् गएर विदेशदेखि आउँछन्, यति दुःख पाउने 50,000 स्यालेरी भनेर नेपाली त 10,000 पनि पाउन्नन्।
जानेको लर्को देखेँ, तर यहाँले भन्नुहुन्छ म विदेश जान मन लागेन, मैले आजसम्म पासपोर्ट पनि बनाएन भन्नुहुन्छ। मैले भन्न खोजेको विदेश जानै पर्छ भन्न खोजेको त होइन, तर विदेश जाने लर्को भएको भएर तपाईँले कतै विदेश गएर आउनुभयो कि विदेश जानु भएन, किन जानु भएन, यहीँ गर्छु, यहीँ नेपालमा सम्भावना छ, नेपालमा सम्भावना छ गर्छु भने पर छ छ।
आफ्नै देशमा राम्रो काम गऱ्यो भने यहीँ कमाइ छ,
हेर्नुहोस् है,
यहीँ कमाइ छ, राम्रोसँग मेहनत गऱ्यो भने आफ्नै बारीमा।
त्यही त के है।
बारी छैन भने त्यो यहाँ अधियामा लिन्छन्, कोही बटैयामा लिन्छन्, कसैको खेत छैन भने त्यो आफ्नै घरमा बसेर काम गरिरहेको
हो त, एकदमै राम्रो कुरा गर्नुभयो। गर्नेहरू पनि नेपालमै छ, यहीँ हाम्रै नेपाल आफ्नै देशमा गर्नेहरू पनि छ भनेर मेहनत गर्ने पनि भनेर भन्नुभयो।
छ। आफ्नै देशमा छ, मेहनत गर्न पर्छ।
जस्तै अब यो टमाटर खेती अब धागा लगाउँदै हुनुहुन्छ अहिले, टमाटर यो उत्पादन गरिसकेपछि यसमा फेरि काँक्रा लगाउने हो। यो टमाटरको पनि भाउ पोहोर त उहाँले 50 क्विन्टल टमाटर त लगभग फाल्नुभयो, टिप्दै टिप्नु भएन।
काँक्रा लगाउने हो, फल टिप्ने भयो।
अब त्यस्तो खालको पनि हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ अब भाउ पनि राम्रो पाइन्छ होइन त।
2 रुपियाँ 1 रुपियाँ भाउ त भाउ अब कहिले काहीँ पाइन्छ महिना अनुसार।
भाउ पाइयो अरे भने
जस्तो मार्केटमा टमाटर कम गिऱ्यो भने, इन्डियादेखि कम टमाटर आयो भने यहाँ किसान
जस्तै एकजनाले के भन्नुभयो भने टमाटर तपाईँले यो यदि राम्रो भाउ पार्ने हो भने एकैचोटि लटको टमाटर बेच्नु भने तपाईँलाई फाइदा निस्किन्छ भनेर भन्ने हो, त्यो कुरो हो।
हुन्छ।
हुन्छ होइन त। भाउ पाउने हेर्नुहोस् है कति अब यो टमाटर राम्रो भाउ पाउने हो भने एक लटमा भनेपछि त यो कति 2 दिन बिराएर टिप्नुहुन्छ कि पछि एक एक दिन बिराएर बजार बजारमा लानुहुन्छ?
यसलाई यसो हुन्छ, जस्तो मान थोरै लगायो भने धेरै निस्किन्न, 3-4 कट्ठा लगायो भने त्यसमा दिनदिनै टिपिन्छ, पाकिन्छ।
दिनदिनै टिपिन्छ। हो हो हो।
अब थोरैमा कहाँ दिनदिनै निस्किन्छ,
टमाटरलाई त विषादी हालेर पकाउन पर्ने कुरा आफै पाके हुन्छ, आफै पाक्छ होइन त।
आफै पाक्छ बुट्टामा, हामी पकाउनु औषधि पनि हाल्दैनौँ टमाटरमा। कोही कोही औषधि स्प्रे गर्छन् नि, छिटो भाउ पायो भने छिटो काँचो टमाटर पनि पाकिहाल्छ छिटो।
त्यस्तो गर्छन्।
यही टमाटर आज त्यो पाकेको औषधि हालिदियो भने त्यही पाक्छ भोलि,
यही यो टमाटरलाई त्यस्तो औषधि हाल्दैन नै एक रातमै पाक्छ।
2 दिनपछि यही पाक्छ, पाक्छ 2 दिनमा त पाक्छ आरामसित।
ओहो, त्यो तर खाना त त्यो त सर त्यो त झन् एकदम शरीरको लागि त नोक्सान भयो नि त।
त्यो त सेहतको लागि झन् एकदम बेकार चिज हो, हामी त्यस्तो गर्दैनौँ। भाउ अहिले टमाटर तपाईँको यति महँगो छ नि, जति पनि फाल्यो भने त्यस्तो हामी गर्दैनौँ, आफै पनि खान्छ उत्पादन गरेर, त्यो आफै पाक्छ बुट्टामा, हामी आफै बेच्छौँ।
त्यसो भने
त्यस्तो हुन्छ नि, सुन्नु, जस्तो हुन्छ मार्केटमा कोही कोही भाउ पायो भने एकैचोटि हालिदिन्छ, बुट्टा पनि खराब हुन्छ। हामी बुट्टा त खराब गर्दैनौँ, यो 10 चोटि 15 चोटि पनि टिपिन्छ यसमा।
बुट्टा पनि गर्दैनौँ।
पैसा तिनीहरू पैसाको लागि मात्रै काम गर्छन्, हामीले त्यस्तो गर्न हुन्न, आफै पनि खान्छौँ, जनताको सेहत पनि खराब हुन्छ।
हो। हो हो हो, एकदमै राम्रो कुरा गर्नुभयो उहाँले। हेर्नुहोस् है, एकदमै राम्रो कुरा गर्नुभएको छ। त्यस्तो डुप्लिकेट काम पनि विषादी पनि गर्छन् कि विषादी हालेर र अब यसलाई चाँडै बजारमा बेच्न भनेर चाहिँ त्यस
कतिको मिलेछ। जस्तै बजारमा भाउ चढेछ टमाटरको, औषधि हालिदियो भने त यही औषधि पाकिन्छ, पाकिहाल्छ।
पाकिहाल्छ त्यस्तो। तर यो खाना आफै पाकेर पनि खानामा पनि गुणस्तर।
त्यस्तो हामी गर्दैनौँ। यो बुट्टामा आफै पाक्छ, राम्रोसित एकदम रातो हुन्छ, एकदम रातो हुन्छ,
ए एकदमै राम्रो कुरा गर्नुभयो, किसानले झुटो बोल्दैन, सही कुरा गर्नुभयो। अनि तपाईँले अब यो धागा लगाउँदै हुनुहुन्छ, अनि विदेश पनि अब एकचोटि गएर आएँ धोका खाएँ भन्नुहुन्छ, अनि तपाईँले अब तरकारी खेतीको सम्भावना त छ होला, तपाईँले गर्ने के छ अझै सोच? अब विदेश जाने नै हो?
विदेश जाने सम्भावना छ। अब मेन पावरले सरकारले राम्रो भिसा दियो भने जाने, नत्र नजाने, आफ्नै देशमा बस्ने, आफ्नै बारीमा गर्ने अनि बेच्ने, खाने, बस्ने।
तरकारी खेतीको बारेमा त अनुभव तपाईँलाई राम्रै छ, राम्रो छ नि त।
राम्रो छ।
तपाईँहरूलाई कि तालिम अथवा वार्डबाट
न तालिम हामी त गरेको छैन, हजुरबा बा अब हामी नाति हौँ, हामी गर्दा तिनीहरूको हेर्दा हेर्दा अब
तालिम
हेर्दा हेर्दा सिक्नुभयो होइन?
सिकिन्छ, सिकिन्छ।
तपाईँहरूलाई अब राज्यले यदि केही हेल्प गरे पर तपाईँहरूलाई के सुविधा गरिदिनु पर्यो?
अब
तपाईँलाई यो बेच्नको लागि भाउताउमा
बेच्नको लागि तपाईँको हाट बजार त नजिकै नजिकै छ,
पानीको सुविधा छैन।
तपाईँलाई खाद सिँचाइ अथवा यहाँ विषादी बिउपल दिए हुन्थ्यो नि त तपाईँ।
सिँचाइको त व्यवस्था हजुर राम्रो राम्रो बिउ राम्रो तरिका दियो भने, सिँचाइ व्यवस्था दियो भने, अरू के अरे दबाईको औषधिको मलको राम्रो हुन्छ। अब कोही राम्रो भाउमा पऱ्यो भने ठिकै छ, नराम्रो खादको पनि पैसा निस्किन्न।
जस्तै बर्खामा यो तपाईँहरूलाई टनेलको सुविधा
टन्डेल त दाइ हामी बर्खामा लाउन त्यस्तो खालको हामीहरूको माटो छैन, बर्खा आयो भने त पुरै पानी पानी हुन्छ।
पानी पानी हुन्छ, टनेल बनाउनु त पानी हुन्न होला नि त,
टन्डेलमा त भर्ती बढी लाग्छ, यहाँ टन्डेल बनाउन पनि गाह्रो छ, डाँडा जग्गा चाहिन्छ टन्डेलको लागि।
डाँडा चाहिन्छ, डाँडा खेत छैन नि त।
हजुर, डाँडा खेत छैन त्यस्तो।
एकदमै सही कुरा गर्नुभयो उहाँले। अब तपाईँ लाग्नुहोस् एकदम अब राम्रोसँग टमाटरमा। तपाईँलाई खेती सम्बन्धी गर्नको लागि बाबुबाजेदेखि गर्दै आएको भएर अनुभव पुरा छ, पुरा छ होइन त।
हजुर पुरा छ, पुरा छ। कुन बेलामा कुन औषधि हाल्ने, कुन बेलामा सिँचाइ गर्ने, कुन बेलामा मल हाल्ने पुरै थाहा छ।
अब के गर्नु छ त तपाईँहरूले? अब फागुनको 21 गते चुनाव छ, अब नेताहरू भोट माग्न आएर पनि के भन्नुहुन्छ, हामीलाई के के चाहियो भन्नुहुन्छ?
अब के अब मागेको चिज कहाँ पाइन्छ, सबैजना भन्छन् म दिन्छु म दिन्छु, यो गर्छु यो गर्छु, कोहीले गर्दैनन्,
अनि सबैले म दिन्छु म दिन्छु भनेर भने सबैको विश्वास गर्ने, अब को हो आउने त? अब मेन आजसम्म त सबै झुट बोले।
झुट बोले।
यहाँबाट जितेर जाने, जितेर गइसकेपछि त किसानको त समस्या त हेर्न आउनन्, मुख फर्काएर एकचोटि आउनन् आउनन्।
कोही आउनन्, आउनन् एकचोटि पनि आउनन्।
एकदमै समस्या छ। हेर्नुहोस् है, अब उहाँले भन्दै हुनुहुन्छ किसानको समस्या त धेरै छ, भोट माग्न त आउँछन्, आइसकेपछि किसानको समस्या पीडा भनेको उही उही आफ्नो ठाउँमा छ, जे छ छ। अब यस्तो हालत छ।
र एकदमै राम्रो टमाटर खेतीको बारेमा पनि राम्रो भनिदिनु, के भन्न चाहनुहुन्छ? अब अरू हजुरले के भन्न चाहनुहुन्छ? किसानहरू पनि त कमसेकम एकजुट भएर गरे त हुन्थ्यो नि, एकजुट पनि किसानहरू पनि एकजुट हुन सक्दैनन्।
त्यो त ठिक हो सर, किसानहरू एकजुट भयो भने ठिकै हुन्छ। जस्तो हामीहरूको माग छ भन्ने कोही कृषिको लागि जोताइ पनि ट्र्याक्टर पनि छैन, गोरुबाट फेरि जोतिन्छ, दिनभरि कुदाउलो चलाउन पर्छ, त्यही हो सर।
एकदमै हजुरलाई धन्यवाद। अब उहाँले भन्नुभयो
अब यो चाहिँ तपाईँको अब सिँचाइ गऱ्यो भने, यही सिँचाइ गऱ्यो भने यो खुर्सानी र हाइब्रिड बन्दाकोपी छ, यही सिँचाइ गरेपछि मल हालिदियो। अब त्यो खन्नको लागि माटो भयो किन कुदालोहरू दिनभरि खन्न पर्ने दिनभरि लाग्छ, दुईजना तिनजना दिनभरि लाग्छ,
है, दिनभरि लाग्छ, दिनभरि लाग्छ
माटोहरू त गर्न पर्यो।
हो भनेर मैले अब यस्तै किसानको समस्या फेरि मैले हजुरलाई ल्याउने छु। अहिले उहाँले टमाटर खेतीको बारेमा कसरी गर्ने, के गर्ने, यो धागा सिस्टमले गर्ने भनेर एकदमै इम्पोर्टेन्ट कुराहरू, धेरै राम्रा कुराहरू भन्नुभयो किसानहरूको लागि। हजुरले पनि खेती गर्नुहुन्छ अरे भने अब यो टमाटर खेतीको बारेमा ठ्याक्कै आउँदाखेरि तरकारीको सिजन यो कपिलवस्तु जिल्लाको यो कपिलवस्तु नगरपालिका ठ्याक्कै पचेरा अन्तर्गतमा मैले यहाँ एउटा किसान हुनुहुन्छ एकदमै अनुभवी, म आएको बेलामा देखेँ र यो हजुरलाई यो भिडियोले पनि एकदमै राम्रो सन्देश दिनेछ भनेर र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। हवस्, धन्यवाद।